भने हामी यता ओह्रालो जाने हो। नमस्ते पासाङ शेर्पा भ्लगमा तपाईँहरूलाई। र आज चाहिँ भने हामी पुग्यौँ यो ठाउँमा। अहिले चाहिँ भने हामी यो ठाउँमा पुगिरहेका छौँ र तपाईँहरूलाई यो ठाउँमा के रहेछ कसो रहेछ तपाईँहरूलाई विस्तृत ल्याएर आउनेछु भिडियोमा। हामी चाहिँ अहिले यो ठाउँमा पुग्यो है साथीभाइ। लौ त साथीभाइ हो, फाइनली हामी चाहिँ यो ठाउँमा आइरहेको छौँ र यी मेरो मामुहरू नि आइरहेको छ। कसो छ यसो के के हुन्छ एक्टिभिटिजहरू एडभेन्चरहरू ल्याएर आउनेछु तपाईँहरूलाई भिडियोमा, हेर्दै गर्नु होला। लौ त साथीभाइ, अहिले चाहिँ हामी धोत्रे मिलिङमा ग्रिन टी के अरे के भ्याली अरे रिजोर्टको नाम। हामी चाहिँ फाइनली यहाँनिर सकेछौँ र भित्र गएर हेर्नेछौँ के रहेछ कसो रहेछ। फाइनली आइपुग्यो साथीभाइ यहाँनिर हामी। वाउ, दामी। साथीभाइ हो, हामी चाहिँ फाइनली यहाँनिर आइपुग्यो र अब चाहिँ हामी जानेछौँ यहाँनिर नानीहरूसँगै मजाले ऊ तल जानेछौँ। तल भन्दा चाहिँ तपाईँहरूले यहाँनिर स्विमिङ गर्नुको लागि तपाईँहरू पनि आउनु भएको छैन भने आउनुहोस् है। यो जग्गा एकदमै मजाको जग्गा छ, तल खोलामा एकदमै रमाइलो ठाउँ, पिकनिकहरू खेल्नु सक्ने मजाले नानीहरूलाई यसरी पार्क एन्ड गार्डनहरू मजाको खेल्नेहरू, स्विमिङ गर्ने ठाउँ, रिजोर्ट पनि मजाको। तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। खानाहरू फेरि यहाँनिर किचन, लोकल किचन यहाँ रहेछ। यहाँ चाहिँ लोकल किचन एकदम। तपाईँहरू पनि आउनु भएको छैन भने आउनुहोस् यो जग्गामा, मजाले इन्जोय गर्नुहोस्। एकदम न्यानो जग्गा, नानीहरूलाई एकदम खेल्ने ठाउँ पनि मजाको छ, गाडी बाटो पनि मजाले, कहीँ डिस्टर्ब छैन। तपाईँको रङ्गोलदेखिको ओह्रालो कति किलोमिटर हो? रङ्गोलबाट यहाँ आउनु कति किलोमिटर हो? त्यही 10 किलोमिटर जस्तो पर्छ होला झन्डै। तपाईँहरू पनि आउनुहोस् है यहाँतिर, आउनु भएको छैन भने। एकदमै मजाको जग्गा। यहाँ माथि टी गार्डनहरू छ, यहाँ पर पारिपट्टि खोलाहरू छ, मजाको खोलाको आवाजहरू। यहाँनिर मौरी पनि पाल्नु भएको रहेछ नि, लोकल एकदम हो भने। ए ब्याम्बो हटहरू पनि रहेछ यहाँनिर। तपाईँको यो रिजोर्टको नाम चाहिँ green tea valley eco resort, एकदमै मजाको। ए उनीहरूको एकदम आफ्नो माछा पनि आफ्नो पोखरीमा पालेको। ए तपाईँहरूले देख्न सक्नुहुन्छ माछा, कुखुरा एकदम लोकल कुखुरा यहाँनिर चरिरहेको छ।
एकदमै यहाँनिर ड्राई पिकनिकहरू आउनु भयो भने पनि हुन्छ। लोकेसन पनि एकदमै राम्रो जग्गा। तपाईँको यो ठाउँमा आउनुभयो भने फोनको टावरको पनि केही प्रब्लम छैन। यहाँनिर फोन पनि सबै फोनले मतलब काम गर्दो रहेछ। अब चाहिँ म जानेछु स्विमिङ पुलपट्टि हो आज चाहिँ।
चार दर्जन ल्याएको हुन्थ्यो नि बन्द।
अनि साथीभाइ हो, फाइनली हम लोग स्विमिङ पुल में पहुंच गया। यहाँ का green tea valley eco resort का स्विमिङ पुल पे पहुंच गया हम लोग। हाम्रो गाइजहरू रेडी भइसक्यो अब स्विमिङ पुलको लागि, लुगाहरू खोलेर। अब चाहिँ भने हाम्रो टिमहरू अब स्विमिङ गर्ने भन्दैछ। स्विमिङपट्टि गार्डनहरू मजाले घुमाइ भयो मजा। ल है साथीभाइ, अब हाम्रो चोचोले अब फर्स्ट स्टार्ट गर्दैछ स्विमिङ पुल। यता यो गर्दै त बिस्तारी, अर्कोपट्टि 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 फर्क, उल्टा फर्क।
यो यहाँ त गहिरो छ हो,
पहिला टेस्ट गरेर पानी कति गएर छ।
बुढा लाग्यो, बुढा लाग्यो,
जाउ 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 न तल।
मजा आयो कि आएन?
मजा।
साङ्डु पनि पस्छ ऊ परबाट।
जाने लाउनु त यो
पर्दैन पर्दैन,
आम्मा डर लाग्यो त्यहाँबाट भित्र।
भइहाल्छ, एकछिन भिजेपछि भइहाल्छ।
होइन त्यो भयो
जा जा जा, कति गरेर चाहिँ हेर, जा बास।
यति हो, यति हो।
अँ ल खेल्दै भाइ, हिँड्दैछ हिँड्दैछ उता। पहिला भाइलाई हेर एकछिन, भइहाल्छ भइहाल्छ।
आछु चिसो रहेछ नि त हो। बिस्तारै बिस्तारै जान्छु। चिसो भयो।
इन्जोयमेन्ट गर्दैछ। जाउ जाउ, अलिक खेल खेल न, चिसो हुँदैन।
एकछिन फर्स्ट अलिक डल्लै बडी बनायो।
जाउ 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 जाउ।
ए चोट मेरो आँखाको अरे,
के हरायो?
आँखाको।
उहीँ छ त अन्त।
खै खै
ए त्यो चाहिँ के हो घाँटीमा?
खै ए घाँटी पुगेछ।
छेत।
घाँटी। पर्खिने पर्खिने।
ल 1 2 3। मेरो
पुग्यो त।
Hi guys, I'm under water.
ल है साथीभाइ, अब म पनि स्विमिङ गर्नु आँटेँ अब नानीहरूसँगै, किनभने यिनीहरू मात्रै अब स्विमिङ गर्नु चाहिँ डराएको जस्तो गरे कि, त्यसले गर्दा म पनि अब यहाँनिर अब जानै पऱ्यो नि अब गाइड भएर हो। त्यसले गर्दाखेरि जाँदैछु अब म पनि जम्प गर्छु। यिनीहरू चाहिँ पुरा ए नानीहरूसँगै अब स्विमिङ गर्दैछु। यता हेर, नानीहरूसँगै स्विमिङ गर्ने हो।
ल ल ल ल भाइ बिस्तारै, my God. ल यता यता, ल ल ल ल रिगेल भाइ ट्युबमा, ट्युबमा 3।
ए
आम्बो यिनीहरू साङ्ग्रो 2 3। आ बडा फर्स्ट, बडा फर्स्ट। यो चाहिँ मजाको स्विमिङ हुँदैछ, तर आम्बो गरम त डरलाग्दो भइरहेको छ है। नानीहरूले पनि स्विमिङको मजा लिइरहेको छ, तर मलाई चाहिँ पुरा गरम भइरहेको छ। यता चाहिँ नानीहरू स्विमिङ, तर मैले चाहिँ लुगाहरू नलिई आएर स्विमिङ गर्नु पाइनँ।
बुढा लाग्यो, बुढा लाग्यो, मजा।
मजा आयो कि आएन?
ब्याक चर लु, ओके लु।
ल ल अगु छोरा।
सोध्नु क्वेसन, अन्त पो एन्सर दिन्छु म।
होइन, आज कस्तो भयो तँलाई? मजा आयो? आज कस्तो लाग्यो?
मजा आयो, मजा आयो। It was fun, very nice property.
मजा लाग्यो?
अलिकति स्विमिङ पुल चाहिँ अलिकति यिनीहरूले अलिकति लाइक मेन्टेन चाहिँ गर्नुपर्ने रहेछ, तर पाहाडको स्विमिङ पुल के भन्नु सक्छ र, यस्तै हुन्छ है। अलिअलि अब लेउ लागेको हुन्छ, फिल्टरहरू यहाँनिर लाउने त्यस्तो सम्भावनै छैन हो। त्यही भन्नु चाहन्छु। आजको प्रपर्टी चाहिँ राम्रो रहेछ, मन पर्यो।
रुम्सहरू
रुम्सहरू पनि राम्रो रहेछ, तर तिनवटा खाली रहेछ नि
दुईवटा कटेज,
त। दुईवटा कटेज रहेछ सानो सानो।
तर तिनवटा रुममा चाहिँ बेडहरू डबल डबल।
बेडहरू पनि राम्रो रहेछ। अन्तखेरि प्रपर्टी चाहिँ ह्युज रहेछ क्या हौ, तर सानोमा खालि कन्स्ट्रक्सन चाहिँ सानोमा खालि गरेको छ। अगाडि आँगनहरू चाहिँ it's like very huge, कोठीहरू जस्तो क्या हौ नि, पहिलाको जमानाको कोठीहरू जस्तो। म त यहाँ आएर हेर्दाखेरि त त्यो जुनेली रेखामा त्यो साहेबको कोठी हुन्थेन, यस्तै सेम यस्तै इमेजिन गर्थेँ म जुनेली रेखामा।
ल, एनिथिङ मोर?
टक्कै मालिनीहरू बाहिर आँगनतिर काम गर्दै गरेको, यस्तै सेम इमेजिन गर्थेँ, यही सेम।
अब
अरू के भन्नु छैन। खानाहरू त टेस्ट गरेको छैन, सो भन्नु सक्दैन। बादमा तपाईँलाई दिउँला रिभ्यूहरू।
साथीभाइ हो, स्विमिङ पनि मजा आयो हो। यहाँनिर सबैजना नानीहरूसँगै मजाले नै खेल्यो हो स्विमिङ पनि। अब चाहिँ हामी अब एकदमै ज्यादा भयो स्विमिङ पनि कि, अब चाहिँ हामी खाना खान जाने हो। त्यसको पछि चाहिँ हामी फेरि फर्किनु पर्छ, त्यसले गर्दाखेरि ओके बाई बाई, हेर्दै गर्नु होला है। सबैजनाले यस्तो गर्दै
साङ्गुको यहाँ लु भनिदियो अब के केहरू कमेन्ट गरिदेऊ।
ल। अब हामी चाहिँ लन्च ब्रेक खाना खाँदैछौँ।
लु आइटम लिएर जाऊ न यहाँ। यता आइटम यो चाहिँ राइस, दाल, पोट्याटो है, यो के हो? यो चाहिँ भेन्डी, यो चाहिँ बैगुनको भाजा, मुन्टा, सलाद।
खान्छु, हातले खान्छु कि मिक्स गर्नुमा चाहिँदैन,
लु आऊ भाइ, थाल्दै मलाई।
हातले खान्छु कि मिक्स गर्नु चाहिँ चाहिँदैन, मिक्स गर्नु चाहिँदैन।
के घिउ माग्ने हो? घिउ लु यहीँ थाल्यो।
र हाम्रो गाइजहरू अब खाना खाँदैछ, स्विमिङ खेलेर थाकेर के हत्तु भइरहेछ। मेरो नाति त कतिको, मेरो नाति मेरो छोरा हेर, छोराहरू दुईजना, अब
यो छोरा यता हेर्दै अगुलाई।
गौरवलाई चाहिँ बिर्सेछ।
यहाँ छोरा, यहाँ छोरी,
यहाँ छ मेरो छोरीहरू।
यहाँ छोरा।
स्विमिङ खेलेर चाहिँ अब थाकिरहेको छ।
यो गौरवलाई,
ओके गाइज, हामी चाहिँ अब खाना खाने हो, किनभने स्विमिङ खेलेर खेलेर थाक्यो सबैजना।
यो मेरो
भोक पनि लाग्यो होला कि, पानी ज्यादा खेल्यो भने के भन्छ नि, भोक लाग्छ भनेर। भोक लाग्यो साँच्ची नै हो। ए त्यसले गर्दाखेरि अब हामी चाहिँ सुरु गर्ने।
हाल हाल के खान्छ हाल, दाल हाल तिमीहरूलाई।
आलु और भिन्डी डाल दो।
म दाल दिन्छु, म दाल दिउँ।
तिमीलाई साथ लिएर,
लिएर
तिमीलाई साथ लिएर लैजान्छु पहाडमा कुहिरोको साटो।
साथ लिएर
तिमीलाई साथ दिएर, तिमीलाई साथ दिएर, यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ, यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
ल ओके साथीभाइ हो, हामी आज चाहिँ कलेज भ्याली के भन्छ यो जग्गाको
अहिले ठुलामा देखा नि।
मिलिङ हो जग्गाको नाम त, Green Tea Valley Eco Resort.
Miling Green टी भ्याली इको रिजोर्टमा पनि हामी आयो।
इको रिजोर्ट।
आज मजा आयो, इन्जोय गऱ्यो सबैजना, स्विमिङ पुल पनि गऱ्यो, यी नानीहरू सबैजना हो, मजा आयो सबैजना।
ठिक छ, तपाईँ हेर पहिला फोटो भ्यू हेर, उयो भएर आँखा चिम गरेर निदाएकोहरू आएन नि।
मजा आयो कि आएन भन त?
मजा आयो, दामी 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 मजा आयो।
ए भाइहरू सबैजना भन त, मजा आयो है?
राम्रो रहेछ यहाँको रिसोर्ट चाहिँ एकदम दामी, खानापिना एकदम मिठो, एकदम दामी दामी दामी।
हाँ, कस्तो लाग्यो खानापिनाहरू, कस्तो लाग्यो इन्जोय? ए भाइ मेरो नाति केटा कस्तो भन, भन्दै त भाइ।
भन्देऊ न नाति, भनिदेऊ यहाँ
हाँ, यस्तो गर्दै यता हेर, टिभीमा हेर त, मजा आयो कि आएन?
यता यता। खाना चाहिँ एकदम दामी मिठो रहेछ, सबैजना यहाँ आएर खाइदिनुहोस् होला।
यहाँ हेर, यस्तो गरिदिए, लाइक गरिदिए
हुन्छ, thank you.
हुन्छ, thank you, thank you
हो।
हुन्छ हुन्छ।
very much, thank you तपाईँहरू आइदिनु भयो।
ल त साथीभाइ हो, तपाईँहरूलाई के कस्तो लाग्छ?
यहाँ खिचिदिउँ न एकछिन भाइ, यहाँबाट खिचिदिनु
हामीलाई चाहिँ एकदमै मजा लाग्यो, खाना पनि दामी हो, एकदमै मजा आयो हो,
उयो उहाँको बहिनीकोबाट खिच्नु
ल। आपा यता रिगेल पापा,
जग्गा पनि दामी। र तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ यो चाहिँ रङबुलबाट सिधा ओह्रालो, यहाँ कति किलोमिटर भाइ?
पापा आउनुहोस्,
9 किलो 8 किलोमिटर, 8 किलोमिटर अलिक ज्यादा छ।
यता आउनु न।
रङबुलबाट चाहिँ ओह्रालो सिधा आउनुहोस् कि मिलिङ तल बालासन भन्छ कि तपाईँको, यहाँनिर green tea valley resort eco resort
ल यता
लु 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 यता हेर्नु।
एकदमै। ल त साथीभाइ हो, खानासाना नि खाइयो कुशल भाइको यहाँनिर रिजोर्टमा, मजा आयो एकदमै। आज चाहिँ मजा आयो, खानासाना नि खाइयो। अब सबैजना हामी नानीहरू नि अबरै इन्जोय गऱ्यो, मजा आयो भाइ।
ल आऊ नानी, आऊ लु आऊ। लु हेलो, दामी मजा आयो कि आएन भनिदेऊ न।
मजा आइदियो नि, मजा आइदियो, मजा आइदियो।
दामी मजा आयो। औ रिगेल
अब चाहिँ हामी फर्किँदैछौँ हो।
हिलो छ हिलो।
र तपाईँहरूलाई एउटा माथि बाटोमा गएर चाहिँ बाटो चाहिँ कस्तो छ भनेर त्यो एउटा सानो भिडियो चाहिँ लिएर आउनेछु। त्यसको बादमा तपाईँहरूसँगै बिदा लिनेछौँ।
यहाँ खिच्नु होला छोरा।
Okay, bye bye. नमस्कार दर्शकबिन, तपाईँहरूलाई थाहा छ यो के भन्छ, माथि तपाईँहरू नि दार्जिलिङ सिलगढी गर्दाखेरि माथि बाटोमा देख्नुहुन्छ नि, एउटा ब्रिटिस कम्पनीकोले बनाएको, कहिले कुन चाहिँ सालमा 1800 कति सालमा त्यो बनाएको रोपे छ नि, त्यो रोपेको माथि चाहिँ अब रङबुलमा हो, यो जग्गामा आउँछ है साथीभाइ। यो लास्ट स्टपेज हो रोपेको, यो चाहिँ रोपेको लास्ट स्टपेज। म चाहिँ आज चाहिँ यो जग्गामा आइरहेको छु। हेर्नुहोस् यस्तो छ रहेछ। यो चाहिँ रोपे आएर चाहिँ यहाँनिर स्टपेज हुन्थ्यो रहेछ। यहाँबाट जति पनि सामानहरू छ नि, मटेरियलहरू छ नि, यहाँबाट ट्रान्सपोर्टेसन हुन्थ्यो रहेछ त्यो जमानामा। म चाहिँ आज त्यो जग्गामा आइरहेको छु। ए तपाईँहरूलाई देखाउनुको लागि नै म यहाँनिर एउटा सानो भिडियो गरिरहेको छु। र त्यो देखाउनु भन्दाखेरि तपाईँको यो चाहिँ रोपेको लास्ट स्टपेज, यो चाहिँ मिलिङ टी स्टेटको पनि एकदमै लास्टमा बालासन, यसलाई चाहिँ बालासन भन्दो रहेछ कि। यहाँ मुनि गयो भने चाहिँ तपाईँको यो मिलिङको फ्याक्ट्री चाहिँ यहाँनिर छ। ए भन्नुपर्दाखेरि यहाँ पर मिलिङको फ्याक्ट्री र यो मुनि चाहिँ बालासन खोला छ। यो सायद हुनसक्छ गाउँको नाम पनि बालासन। अहिले अब यो जग्गामा चाहिँ म आज चाहिँ यो जग्गामा पुगिरहेको छु है साथीभाइ हो। तपाईँहरूलाई यो भिडियोमा ल्याइरहेको छु बालासन मिलिङको यो जुन घिर्लिङ ब्रिटिस टाइमको रोपे छ नि, यो रोपेको चाहिँ लास्ट स्टपेज यो जग्गामा आइरहेको छु। ओके, हेर्दै गर्नु होला है तपाईँहरू। र तपाईँहरूलाई अब देखाउने छु नि, माथिको कति भन्यो, 21 22 गोलाई के भन्छ यहाँ माथि, त्यो 22 गोलाई पनि देखाउने कोसिस गर्नेछु। हेर्दै गर्नु होला है तपाईँहरू। Okay, bye bye. 16 गोलाई भयो है, 17 भयो योसँगै। आमा 22 गोलाइमा 17 गोलाई चाहिँ हामी कटिसक्यौँ।
1 किलोमिटर।
18, यसले 19 भयो साथीभाइ हो, यसले 20 भयो। हेरौँ, 22 गोलाई भन्दै थियो, 20 गोलाई चाहिँ आइसक्यो हामी।
ल त साथीभाइ, आज चाहिँ भने हामी बिहान यहीँबाट सुरु भएको थियो र आजको भ्लग चाहिँ मेरो यो बाटो बिहान हामी जहाँबाट सुरु भएको थियो त्यहीँनिर आइपुग्यौँ र अब चाहिँ भने हामी यहीँनिर आइपुग्यौँ मेन रोड। र आजको भ्लग चाहिँ मेरो यहीँनिरै खतम हुनेछ। ल त साथीभाइ हो, अब चाहिँ भने हामी फाइनली मेन रोड आइपुग्यौँ। र अघि जुन त्यहाँनिर बाटो अप्ठ्यारो थियो र राम्रोसँगले भिडियो गर्नु पाएन र आजको भ्लग यहीँ नै खतम गर्दैछु र तपाईँहरूले हेरिदिनु होला, लाइक गरिदिनु होला, के कस्तो हुन्छ तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला र यस्तै भिडियोहरू लिएर आउनेछु, तपाईँहरूले सपोर्ट गरिदिनु होला है मेरो भिडियोलाई। Okay, bye bye, see you next vlog.